बालबालिकालाई राजनीतिमा नलाग्न प्रधानमन्त्रीको सुझाव, पढाइमा केन्द्रित हुन आग्रह। नेकपा सचिवालय बैठक बिहिबार बस्ने, सभामुखको उम्मेद्वार चयन र राष्ट्रिय सभा निर्वाचनका उम्मेद्वारबारे निर्णय हुने। सन् 2019मा प्रेस स्वतन्त्रता उल्लङ्घनका घटना 111, 163 जना पत्रकार प्रत्यक्ष प्रभावित भएको फ्रिडम फोरमको प्रतिवेदनमा उल्लेख। अतिक्रमित भूमि फिर्ता ल्याउन सरकार संवेदनशील रहेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, भौगोलिक अखण्डताको निम्ति जस्तोसुकै त्याग गर्न तयार रहेको उल्लेख। 5 संवैधानिक आयोगको प्रतिवेदन पेश, अनुमानका भरमा आशंका नगर्न अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको आग्रह। सत्ता पक्षले राष्ट्रलाई नै अप्ठ्यारोमा पार्ने कार्य गरेको काङ्ग्रेस नेता देवेन्द्र राज कणेलको भनाई, प्रतिनिधि सभालाई स्वेच्छाकारी बनाएको आरोप। पार्टी सभापतिले नैतिक बल गुमाइसकेको काङ्ग्रेस नेता शेखर कोइरालाको आरोप, सहमतिबाट महाधिवेशनको कार्यतालिका बनाउन आग्रह। बर्दियामा ट्रक दुर्घटना, 3 जनाको मृत्यु। मौसम सफा हुँदै गएपछि सामान्य हुँदै महोत्तरीवासीको जनजीवन, तुसारो पर्न छाडेपछि जाडो घटेको सर्वसाधारणको भनाई। हुम्लामा पहिलो पटक ट्राफिक प्रहरी, केही दिनभित्रै ट्राफिक कार्यालय समेत स्थापना हुने। प्रादेशिक अस्पताल जनकपुरलाई नमुना अस्पताल बनाउने गरी काम गर्न मुख्यमन्त्री राउतको निर्देशन, जनशक्ति अभावलाई समाधान गर्ने उल्लेख। पर्वतका कृषकलाई सुन्तला बिक्री गर्न भ्याई नभ्याई राम्रो आम्दानी समेत गर्दै। अब बहुमतीय आधारमा पार्टी चलाउने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई, घोषणा गरिएको मितिमा नै महाधिवेशन हुने जानकारी। सरकारले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न नहुने मानव अधिकार आयोगको भनाई, अभिव्यक्ति स्वतन्त्रताको पूर्ण उपभोग गर्न पाउने कानुन बनाउन आग्रह। इस्वी सम्मतलाई प्रशासनिक क्यालेन्डर बनाउन समाजवादी पार्टी नेपालका नेता डाक्टर बाबुराम भट्टराईको माग, विभिन्न काममा सहज हुने उल्लेख। चितवनका एक युवकद्वारा रौतहटका विपन्न परिवारलाई कम्बल वितरण, 150 लाभान्वित। चितवनमा जारी 16औं हात्ती महोत्सवको 7औं दिन, सफारीमा व्यस्त हुने चितवनका हात्तीहरूको वनभोज। चर्चित चिनिया भिडियो एप टिकटक अमेरिकी सैनिकहरूले प्रयोग गर्न नपाउने, अमेरिकाको राष्ट्रिय सेक्युरिटीको लागि खतरा हुन सक्ने दावी। मेक्सिको जेलभित्र कैदीहरूबीच झडप, 16 जनाको मृत्यु, 5 जना घाइते। नयाँ वर्षमा हङकङमा सरकार विरुद्ध हजारौं प्रदर्शन, एमटीआर स्टेसनमा तोडफोड। र उत्तर कोरियाले पुनः आणविक मिसाइल परीक्षण सुचारू गर्ने संकेत, भावी कोरियाली परीक्षणको स्तर अमेरिकाको व्यवहारमा निर्भर रहने किम जोङको भनाई।